वन पैदावार विकास समितिका 9 जना, सागरनाथ वन विकास परियोजना सर्लाहीका 143 जना र रतुवामाई वृक्षारोपण आयोजना झापाका 42 जना गरी कुल 194 जना कर्मचारीहरूले विगत 7 महिनादेखि तलब खान नपाएको गुनासो गरेका छन्। समिति मातहतको परियोजना क्षेत्रमा उत्पादन भएको काठ बिक्री नहुँदा 194 कर्मचारीहरूले 7 महिनादेखि तलब खान पाएका छैनन् भने उपदान पाएर अवकाश पाएका 18 जना कर्मचारीहरूले उपदान बापतको रकम समेत नपाएको गुनासो गरेका छन्।
यो सूत्रहरू परिवर्तन भयो हैन, सूत्र परिवर्तन भइसकेपछि काठ दाउरा बिक्री भएन। हाम्रो यहाँ मेन स्रोत भनेपछि काठ दाउरा बिक्री गरेर नै यो वन पैदावार विकास समितिका कर्मचारीहरूले तलब भत्ता पाउने हो। हामीलाई कुनै राज्यहरूले केही दिँदैन। त्यसैले गर्दाखेरि त्यो सूत्र परिवर्तनले गर्दा काठ दाउरा बिक्री भएन। काठ दाउरा बिक्री नभएपछि हामीले तलब खान पाएनौँ। र योभन्दा अगाडि पनि अहिले हामीले मङ्सिरदेखि हालसम्म 7 महिना भयो तलब पाउन सकेको छैन। अनि हाम्रो बिगा के अरे टेन्डर निकाल्छौँ, टेन्डर के अरे उद्योगवालाहरूले समिलवालाहरूले किनेर लाँदैन। किन लाँदैन भन्दाखेरि फर्मुला सूत्र बढेको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि अब सुन्नमा आएको छ अहिले मन्त्री परिषदले निर्णय गरेको छ अरे पुरानै फर्मुलामा लाने भनेर। अब त्यो आइसकेपछि चाहिँ अब कस्तो अवस्था हुन्छ। अब दिन प्रतिदिन हाम्रो हैसियत पनि खराब भइसकेको छ काठहरूको। यहाँहरूले त्यो काठ पनि हेर्न सक्नुहुनेछ।
सागरनाथ वन विकास परियोजना क्षेत्रमा उत्पादन भएको करिब 20 करोड रुपैयाँ बराबरको 1,18,000 क्युफिट काठ बिक्री नभएपछि 194 जना कर्मचारीहरूले विगत 7 महिनादेखि तलब खान नपाएका हुन्। आफ्नो तलब पाऊँ भन्दै करिब एक वर्ष पहिला आन्दोलनमा उत्रिएका कर्मचारीहरूले त्यस अघिको 13 महिनाको तलब खान पाएका भए पनि फेरि 7 महिनादेखि तलब खान नपाएको गुनासो गरेका छन्।
परियोजना आफ्नै आन्तरिक स्रोतमा आधारित भएर सञ्चालन हुँदै आएको हो र स्रोतको आधार काठ दाउरा बिक्री र बल्लाबली बिक्री मात्रै हो र त्यो काठ दाउरा विगत 3 वर्षदेखि कटान भएर घाटगद्दी भएका अवस्था छ। धेरैजसो यहाँ सागरनाथको घाटगद्दीमा छ र मसलाको प्रजातिहरू यहाँ हाम्रो माईस्थान हाथीलेकमा घाटगद्दीमा छ र त्यो काठको अवस्थाहरू दिनानुदिन 2 वर्ष 3 वर्षदेखिको भएको हुनाले अलिकति हैसियत पनि गुणस्तर पनि खस्किँदै गएको हो। र अर्को मुख्य कारण चाहिँ हाम्रो नेपाल सरकारको वन नियमावली 2079 नयाँ नियमावली बनेर आइसकेपछि त्यहाँ हाम्रो जुन पुरानो फर्मुला थियो, यो गोलियाहरू मेजरमेन्ट गर्ने, नाप गर्ने क्वार्टर गर्थ फर्मुलामा हामीले भोल्युम निकाल्थ्यौँ र नियमावली पश्चात ह्युबर्स फर्मुला लागू भएकोले त्यसमा हामीले निकाल्नुपर्ने अवस्था आयो।
सरकारले वन नियमावली मार्फत गोलिया काठ मापन गर्ने नयाँ सूत्र हुबर लागू गरेपछि परियोजना क्षेत्रमा उत्पादन भएको 1,18,000 क्युफिट काठको पटक पटक ठेक्का आह्वान गरे पनि काठ व्यवसायीहरूले ठेक्का सकार नगरेपछि परियोजनाको घाट गद्दीमै काठ थन्किँदा समिति आर्थिक सङ्कटमा परेकाले 194 कर्मचारीहरूले 7 महिनादेखि तलब खान नपाएका हुन् भने उपदान पाएर अवकाश पाएका 18 जना कर्मचारीहरूले उपदान बापतको रकम समेत नपाएका हुन्।
यो काठ बिक्री भएपछि यसमा दुईचोटि दर रेट घटाए बोर्डबाट, जुन मेरो कार्यक्षेत्र हो। अनि त्यो दोस्रोचोटि जुन रेट घटाएछु त्यसमा लिलाम निक्लिएको थियो। आज लास्ट डेट हो 21 दिनको, आजसम्म पनि टेन्डर परेको छैन। त्यो काठ बिक्री हुन बित्तिकै तलबहरू पाउँछ।
परियोजना सङ्घीय सरकार मातहत कि प्रदेश सरकार मातहत रहने भन्ने विषय सर्वोच्च अदालतमा विगत करिब 6 वर्षदेखि मुद्दा विचाराधीन रहेको छ, जसका कारण सहसचिवको दरबन्दी रहेको परियोजनामा कार्यालय प्रमुख समेत आउन नमान्ने गरेको पाइएको छ। पहिला क्वार्टर गर्थ सूत्र मार्फत काठ बिक्री गर्ने गरिएको भए पनि हुबर सूत्रले हिसाब गर्दा काठको परिमाण धेरै निस्कने गरेको र नयाँ नियमावलीले राजस्व दर पनि बढाएका कारण परियोजना क्षेत्रमा उत्पादन भएको टिक, सिसौ, कर्मा, जामुन, असना, टुनी, शिरीष, भड्कुल, गुटेल र बाँझी लगायत प्रजातिका काठ लामो समयदेखि बिक्री नहुँदा काठ कुहिने अवस्थामा पुगेको छ। आफ्नो आन्तरिक आय स्रोतबाट सञ्चालन हुने परियोजना क्षेत्रमा उत्पादन भएको काठ बिक्री नहुँदा कर्मचारीहरू तलब खान नपाएर निराश भएका छन्। परियोजना क्षेत्रमा उत्पादन भएको वन पैदावार बिक्रीको आम्दानीबाट समितिले खर्च व्यवस्थापन गर्दै आएको भए पनि लामो समयदेखि काठ बिक्री नहुँदा समितिले अहिले आर्थिक रूपमा धराशायी बन्दै गएको छ। वन पैदावार बिक्रीबाट विगत वार्षिक करिब 7 करोड राजस्व तथा करिब 3 करोड भ्याट समितिले बुझाउँदै आएको थियो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।